नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। आज म तपाईहरुलाई थोरै केही, तपाईहरु यदि युरोप जान खोज्दै हुनुहुन्छ, युरोप आउन खोज्दै हुनुहुन्छ भने म तपाईहरुलाई केही कुराहरू भन्न जाँदैछु, जसको कारणले तपाईहरुलाई पछि पश्चाताप नभओस्, युरोप आइसकेपछि किन आएछु, बेकार आएछु भन्ने नभओस्। सो त्यो कारणले गर्दा म तपाईहरुलाई आज थोरै केही यहाँ मान्छेले भोगेको र आजकल यो अहिलेको सिचुएसन कस्तो छ युरोपमा, तपाईहरुले आउनुभन्दा अगाडि यदि तपाईहरुले यो भिडियो हेर्नुभएको छ भने फेरि एकचोटि तपाईहरुले सोच्नु होला यहाँ आउनुभन्दा अगाडि। सो गाइज, हामी नेपालबाट जस्तै क्रोएसिया, रोमानिया, पोर्चुगल, पोल्यान्ड, जे होस् युरोपै छिर्नु छ हामी सबैजनालाई हैन, युरोपै जसरी पनि जानु छ। नेपालमा बस्नै मन छैन। अब यो खासमा सबैजनाको बाध्यता नै हो, किन भन्दा नेपालमा बस्नको लागि पनि रोजगार छैन, त्यो हामी बुझेको छौँ। सबैजनालाई रोजगार नभएको कारणले विदेश आउन चाहनुभएको तपाईँहरू होइन। तर तपाईँहरू यदि त्यहाँबाट आउने तर यहाँ आएर अति नै दुःख पाएर यहाँ आउन बेकारै हुनुभन्दा चाहिँ पहिला नै तपाईँहरू त्यहाँबाट आउनुभन्दा अगाडि नै एकचोटि सोच्नु होला है। म तपाईँहरूलाई थोरै यहाँनिर मान्छेहरूको रियालिटी बताइदिन्छु, के भइरह, मान्छेले कस्तो कुरा भोगिरहनु भएको छ, धेरैजना दाजुभाइहरू आउनुभएको छ अनि कस्तो समस्यामा परिरहनु भएको छ। आजकल एकदम धेरैजनालाई समस्या परेको छ, त्यत्रो लगानी गरेर आउनुभएको छ र यहाँबाट तपाईँहरू त्यो लगानी उठाउनु त परै कुरा, आउन पाएको छैन, चाँडै नै डिपोर्ट भएर नेपाल जान पर्ने स्थिति आएको छ। त्यत्रो ऋण धन गरेर युरोप भनेर आएको, तर पछि यहाँ पनि काम नपाउने, यहाँबाट पुलिसले नेपालै पठाइदिने, कतिको काम नपाएर अल्पत्र पर्ने, त्यस्तो स्थितिहरू छ यहाँनिर। सो गाइज, तपाईँहरू यदि युरोप आउँदै हुनुहुन्छ भने तपाईँहरूले पोर्चुगल जानको लागि अहिले मान्छेहरूले 20 देखि 25 लाखसम्म तिरिरहेको यहाँनिर मान्छेहरूले भन्नुहुन्छ। त्यत्रो पैसा तिरेर तपाईँ यहाँ युरोप आउनु, युरोप भनेर केही पनि छैन। म सबै तपाईँहरू यदि 100%मा 50% मान्छेहरूले राम्रो काम पाउला, राम्रो ठाउँमा पर्ला, तर 50% मान्छेहरू दुःख पाएको नै छ। मान्छेहरू किन आएछु, बेकार आएछु भनेर त्यस्तो अहिले त्यो स्थितिमा छ। त्यही भएर यदि तपाईँ त्यो 50% नराम्रोमा पर्नुभयो भने तपाईँको हालत के होला होइन। अब नराम्रो के के भइरहेको, कस्तो नराम्रो भनेर सोच्नुभयो होला। कामको लागि चाहिँ हामी मध्यम वर्ग र अलिकति तल्लो वर्ग नै हामी आउन खोजेको हो, हामी आउँछौँ होइन। अब अलिक धनी नै भएको भए त हामी अब अलि ठुलै देशहरू नै अब अलिकति कि त पढाइ नै अलिकति कम भयो, अब +2 पढियो, त्यहाँभन्दा धेरै पढ्न सकिएन भने हामी युरोपतिर जाने सोच्छौँ होइन। सो त्यसको लागि हामीले पैसा अब 15, 20, 25 लाखसम्म तिर्न तयार भइरहेको छौँ क्या आजकल। त्यसको लागि म तपाईँहरूलाई हात जोडेर भन्छु, त्यत्रो पैसा तिरेर तपाईँहरू युरोप नआउनु होला कृपया। यत्रो पैसा तिरेर किन आएछु भन्ने हुन्छ। यो मेरो एउटा भिडियोले एकजना दुईजनाको लागि मात्र पनि माइन्ड चेन्ज भएर उहाँहरूको पैसा बचेर उहाँहरूले नेपालमै केही गर्न सक्नुभयो भने यो भिडियो बनाउनुको मेरो त्यो के भन्छ एम कम्प्लिट हुन्छ क्या। यो भिडियोले एक दुईजनालाई मात्र मद्दत पुग्यो भने पनि मेरो लागि म त्यतिमा सन्तोष छु है। के यदि तपाईँ विदेश यहाँ पोल्यान्ड अथवा पोल्यान्ड मात्र नभएर युरोप कन्ट्री नै पुरै म सबै समग्रमा भन्न चाहन्छु, आउँदै हुनुहुन्छ भने तपाईँले कतैबाट ऋण खोजेर केही तपाईँको आफ्नो भइरहेको व्यवसायलाई नै बेचेर त्योबाट अब त्यो चलिरहेको अहिले तपाईँले जे गरिरहनुहुन्थ्यो व्यवसाय त्यो बेचेर अथवा कतैबाट ऋण ब्याजमा लिएर त्यसरी आउन खोज्नुभयो भने कृपया त्यसरी नआउनु होला। यदि तपाईँले ब्याज लिनु पर्दैन, आफ्नो व्यवसायहरू त्यस्तो धरापमा गरेर पछि सबै आफ्नो ब्याकअपमै सबै जहाँ जे स्रोत हो त्यो नै सकिने गरेर तपाईँ युरोप नआउनु होला। विदेश यो युरोप भनेर बेचेर के के नै हुन्छ भनेर नआउनु होला। किन भन्दा तपाईँ यहाँ आएपछि पनि यो युरोप कन्ट्रीहरू आएपछि पनि तपाईँले पासपोर्ट भन्ला, पिआर भन्ला, बन्नलाई धेरै गाह्रो छ। बन्न त बन्छ, ल्याङ्ग्वेज पास गर्नु पर्यो, ल्याङ्ग्वेज पढ्नु पर्यो, यत्तिकै सजिलो छैन गाइज यो पिआर बन्न यताउता। बनेपछि नि के गर्ने त, फेरि अर्को कन्ट्री सिफ्ट हुन खोज्ने हो तपाईँहरू, फेरि अर्को कन्ट्री सिफ्ट हुँदाखेरि फेरि जिरो लेभलबाट सुरु गर्नुपर्छ। लास्टै गाह्रो छ। तपाईँले सोचे जस्तो अब म एउटा देश जान्छु, त्यो देशबाट अर्को देश जान्छु भने जस्तो छैन। आजकल मान्छेहरू धेरै माइग्रेट भएर यो ठाउँ ठाउँमा यो वारहरू पनि भएको कारणले मान्छेहरू अब युक्रेनतिरबाट पनि धेरै पोल्यान्ड आउने, अरू देशहरू छिर्ने होइन। त्यो कारणले गर्दा काम पनि सर्टेज छ होइन। पहिलो कुरो त काम सर्टेज छ। अनि युक्रेनीहरूले अलिक कममा काम गरिदिएपछि तपाईँले स्यालेरी पनि राम्रो भने जस्तो नपाउन सक्छ। सो त्यो कारणले गर्दा मान्छेले पेलाएर अब यदि तपाईँ अरू देश आउनुभयो, रोमानिया, क्रोएसिया, अब अरू माल्टा भयो, अनि त्यहाँ अब तपाईँको काम राम्रो भएन, स्यालेरी राम्रो भएन, तपाईँ पोल्यान्ड ट्रान्सफर हुन्छु भनेर पोल्यान्ड आउनुभयो भने।
कतिपयलाई त एजेन्टले नै पोल्यान्ड ल्याएर अनि तपाईँको पैसा पहिला सुरुमा 600-700 युरो 1000 युरो लिने, पहिला सुरुमा लिइदिन्छ तपाईँको, त्यसपछि तपाईँको न फोन उठाउँछ न के हुन्छ। धेरैजनाको म्याक्सिममको यसरी बिचल्ली भयो। अनि अब न यताको डकुमेन्ट बन्छ, उताको कार्डको डेट पनि सकेपछि उताको कम्पनीले क्यान्सल गरिदियो भने दुईतिरै तपाईँ इलिगल भएर यताको पुलिसले भेट्यो भने तपाईँलाई नेपाल फर्काइदिन्छ। यति धेरै तपाईँको एजेन्टहरू छ कि अहिले मैले नै कति धेरैको म्यासेज पाएको छु होइन। यता पोल्यान्ड आयो, पोल्यान्ड आएपछि यस्तो एजेन्टले पहिला काम लगाइदिन्छु भनेर ल्यायो, काम पनि नलगाइदिने, अब काम लगाइदियो भने पनि कस्तो ठाउँमा पारिदिने, अनि डकुमेन्ट नबन्ने, डकुमेन्ट नबन्ने भयो, अब के गरिदिनु पऱ्यो भने अब म त्यत्रो त्यो तपाईँहरू त्यसरी आइसकेपछि अब त्यो डकुमेन्ट नबन्ने भइसक्यो भनेपछि केही गर्न सकिँदैन गाइज। त्यही भएर पहिला नै बरु जुन कन्ट्रीमा आउनुभएको छ त्यही कन्ट्रीमा बस्नु, त्यही कन्ट्रीमा लिगल, तपाईँ लिगल हुन्छ त्यो कन्ट्रीमा, कार्डहरू बनाउनु। अरू कन्ट्रीमा राम्रो स्यालेरी छ, यदि त्यो कुनै कम्पनीमा राम्रो स्यालेरी भएन भने अरू कुनै कम्पनीमा स्यालेरी राम्रो हुनसक्छ, त्यतातिर चाहिँ ध्यान दिनु होला। तपाईँ कन्ट्री नै चेन्ज गर्छु भने त्यहाँ काम गरे पनि यहाँ काम गरे पनि सेम नै हो। तपाईँहरू पिआर बन्नको लागि सेम प्रोसेस हुन्छ, तपाईँहरूको ल्याङ्ग्वेजहरू पास गर्नुपर्ने हुन्छ, यहाँ पनि त्यही नै हो। अब यहाँ अब तपाईँ पिआर बनेपछि अर्को देश गएर काम गरौँला भन्नु होला, फेरि अर्को कतिवटा कन्ट्रीहरूले अब यो अरू देशबाट आएको यो माइग्रेट मान्छेहरूलाई चाहिँ अब नलिने, अब मान्छेलाई फर्काइदिने, त्यस्तो बिस्तारै बिस्तारै त्यस्तो रुल्सहरू आउन सक्छ। सो त्यो कारणले गर्दा पनि तपाईँहरू यता सरौँला उता सरौँला भन्दा पनि जुन कन्ट्रीमा आएको त्यही कन्ट्रीमा राम्रो काम खोजेर बरु काम गर्नु होला, लिगल्ली चाहिँ बस्नु होला कि इलिगल भइयो भने चाहिँ पछि गाह्रो हुन्छ। अथवा तपाईँ ट्रान्सफर हुनु नै भयो भने एकदम विश्वासिलो मान्छे, आफूले विश्वास गर्न सक्ने, पहिला पनि मान्छे गइसकेर उसले काम लगाएको हो कि होइन त्यो सबै बुझेर गर्नु होला। कतिपय यताको लोकल एजेन्टहरूले भयो, नेपाली मेन कुरा नेपालीहरूले कति नेपालीहरू छ होइन यस्तो ठगिदिने, अनि फिलिपिन्स देशको पनि त्यो मान्छेहरूसँग पनि सतर्क हुनु होला क्या। तपाईँहरू चाहिँ एकदम बुझेर त्यहाँनिर पहिला कोही गएर नेपाली नै गइसकेर त्यहाँ काम गरेर डकुमेन्टहरू राम्रोसँग बनेको छ भने बल्ल जानु होला। यत्तिकै त्यहाँबाट यहाँ आएर केही पनि हुनेवाला छैन। पछि तपाईँहरूले पछुताउनुभन्दा पहिला सुरुमै तपाईँ अरू जुन देशमा आउनुभयो, रोमानिया क्रोएसिया जहाँ हुनुहुन्छ त्यहीँ बस्नु। एकदम विश्वासिलो मान्छे छैन भने तपाईँ नहिँड्नु होला। अब मैले अहिले भनेको छु ए म जाने हो भनेर भन्नु होला, पछि तपाईँले दुःख पाउनु भइसकेपछि कसैले नै हेल्प गर्न सक्दैन। अहिले नै हो मैले हेल्प गर्ने भनेको यही सल्लाह दिएर। मलाई एकजना ब्रदरको अब नेपालबाटै होला सायद, ब्रदर म जसरी पनि युरोप छिर्नु पऱ्यो, म 15 लाख 20 लाख जति पनि तिर्न तयार छु, मलाई लगिदिन पऱ्यो भनेर त्यसरी म्यासेज गर्नुभयो। अब त्यस्तो म्यासेज यदि त्यो फ्रड मान्छेहरूले भेट्यो भने, यदि त्यो ए यो मुर्गा रहेछ भनेर यसलाई जति पनि तपाईँलाई यदि युरोप ल्याउन नसक्यो भने त्यसले सुरुबाटै 1 लाख 2 लाख भनेर एडभान्स भनेर त्यसरी खाइदिन्छ। त्यो कारणले म जति नै दिन्छु केही पनि छैन कि यहाँ पैसा बोटमा टिप्ने भनेर त्यसो नसोच्नु होला। कतिपयले पैसा कमाउने 20-25 हजार 30 हजार पनि कमाउन नसकेर नेपाल पठाउन नसकेको एक वर्ष भइसक्यो, 1 लाख पनि पठाएको छैन भन्ने मान्छेहरू कति भेटेका भए भेटेका। अनि त्यसको लागि तपाईँहरू आएर के हुन्छ भन्नु त? त्यति 15-20 लाख रुपियाँ लगानी नेपालमा गरेर के गर्न सक्नुहुन्छ भने त्यहीँ गर्नु होला। अब त गइहालिस् अनि अरूलाई नआइजे भन्, म आउने भए त आउनु तपाईँहरू होइन, तर पछि यस्तो दुःख पाउला भनेर चाहिँ मैले तपाईँहरूलाई यो जो सूचना दिएको भनौँ होइन, मलाई मिल्ने त के हो र यो सूचना दिएर, तर धेरैजनाले दुःख पाउनु भएको छ। कतिजनाको मैले त्यो पीडाहरू हुन्छ नि देखेको कारणले नै अरू मान्छेहरूलाई पनि त्यो एक दुईजनालाई भए पनि मान्छेले माइन्ड चेन्ज गर्छ भने उहाँहरू भयो भने जोगिन सक्छ भनेर मैले यो भिडियो बनाएको हो। सो मैले यो भिडियो बनाउनुमा तपाईँहरूलाई नै राम्रो होस् भनेर हो साथीभाइहरू। सो जो पनि अब यदि आउन खोज्दै हुनुहुन्छ भने कति कामको सर्टेज त्यस्तै छ गाइज, कति काम नपाएर पोर्चुगलमा झन् पोर्चुगलको लागि 25 लाख तिरेर गएको अरे, अनि काम नपाएर अहिले अब त्यो नेपालबाट पैसा मगाएर त्यसरी बस्न पऱ्यो। अनि त्यस्तो गरेर के गर्नको लागि त्यत्रो पैसा तिरेर जाने भन्नु त तपाईँ हामी आफै, हामी त पैसा कमाउनको लागि हो यहाँ होइन, मेन कुरा त पैसा कमाउनु हो। यदि पैसै कमाउन सकिँदैन भने यहाँ अब के, अब मैले यो भन्न नि सक्दिनँ क्या, म आफै विदेशमा छु होइन, तर म सेटिस्फाई छु, म ठिक ठाउँमा छु। तर अब 50% मान्छे ठिक ठाउँमा होला, 50% मान्छेहरूले दुःख पाइरहेको छ कि त्यो दुःख पाउने मान्छेहरूको ठाउँमा यदि तपाईँ परिदिनु भयो भने, राम्रो ठाउँमा पर्नु भयो भने त ठिक छ ल, राम्रो ठाउँमा पर्नु भयो भने त्योमा केही भएन, तर त्यो नराम्रो भएको ठाउँ मान्छेहरूलाई ठाउँमा पर्नु भयो भने चाहिँ धेरै नै गाह्रो हुनेवाला छ। त्यही भएर बुझेर एकदम विदेश जाने, म त जसरी विदेश जाने, मलाई विदेश जानै छ भनेर त्यतिखेर नआत्तिनु होला होइन। बिस्तारै देशमा नि केही त होला नि त भनेर अब विदेशीहरूले, हामी विदेशमा बसेको मान्छेहरूले त्यही सोचेर बसेका छौँ। नेपालमा अब हुनुहुन्छ, नेपालमा हुनेहरूलाई चाहिँ अब यो नेपालमा केही पनि हुँदैन, विदेशै जानुपर्छ भन्ने त्यो स्वाभाविक कुरा हो होइन, सबैजनालाई लागेको नै हो, लागेकै होला। तर यता आएपछि धेरै दुःख पाउने, आजकल यो अहिले यो 24 पछि चाहिँ मान्छेहरूले धेरै दुःख पाएको छ क्या, धेरै मान्छेहरू आउनुभएको छ। अनि सबैजना अर्को ठाउँमा मुभ हुने हुँदाखेरि त्यो अब ल फर इक्जाम्पल यता ल अब रोमानिया क्रोएसियाबाट पोल्यान्ड आयो भने त्यो धेरैजना मान्छेहरू यसरी इलिगल आएको हुँदाखेरि अब झन् कडाइ त यता पनि कडाइ हुने भयो, अनि कतिपयको त कार्ड नबन्ने भयो। अब यस्तो यो च्याउसरीको एजेन्टहरू उम्रेको हुन्छ होइन, जेन्युन एजेन्टहरूले तपाईँहरूको डकुमेन्टहरू बनाइदिन्छ, राम्रोसँग बन्छ। तर अब कतिपयले त पैसा लिने, त्यसपछि त्यत्तिकै त्यो बाल नदिने, त्यो उता तपाईँको डकुमेन्ट एप्लाई भएको छ कि छैन त्यो तपाईँलाई थाहा पनि हुँदैन। त्यो कारणले गर्दा धेरैजनाको हो त्यसरी नै इलिगल भएको छ क्या मान्छेहरू, डकुमेन्ट नै नबन्ने भएर धेरैजनाको चाहिँ त्यो समस्या भयो। फेरि अर्को वकिल खोज, त्यसपछि त्यो वकिललाई फेरि पैसा देऊ, तपाईँले कमाएर नेपाल पठाउने भन्दा यहीँ पैसा दिँदै त्यो बनाउँदा बनाउँदा त्यत्तिकै तपाईँको टेन्सन एउटा त्यस्तै। अनि अब यो कहिले पुलिसले समात्ला भनेर समात्ला कि भन्ने त्यो छुट्टै डर। त्यो कारणले एकदम विश्वासिलो मान्छेसँग मात्र काम गर्नु होला यदि गर्नु नै भयो भने। त्यही हो गाइज, मैले भन्ने तपाईँहरूलाई त्यही नै हो। सो सोच्नु होला यदि विदेश आउँदै हुनुहुन्छ युरोप भनेर केही पनि त्यो मान्छेले युरोप आएर 40-50 हजार कमाउन गाह्रो भएको छ क्या। अब रोमानिया क्रोएसिया कतिपय ठाउँहरूमा कोही कोहीले त कमाइरहेको पनि होला होइन, फेरि मैले सबैलाई कमाएकै छैन भने होइन, मैले भन्दैछु 50% मान्छेहरूले राम्रो ठाउँमा पर्नुभयो भने 50% जति मान्छेहरू, धेरैजना मान्छेहरू नराम्रो ठाउँमा पर्नुभयो क्या हो, त्यस्तो ठाउँमा तपाईँ पर्नु होला भनेर चाहिँ मैले यो थोरै केही तपाईँहरूलाई सल्लाह दिएँ। सो गाइज आजको भिडियो यति नै भयो। धेरै भयो भिडियोहरू चाहिँ मैले पोस्ट गरेको थिएन, मैले टाइम नपाएर हो, अलिकति फुर्सद नभएर पनि हो। सो जो जसले हेर्नुभयो, अरू कोही तपाईँहरूको साथीहरूलाई सेयर गर्नु होला यो भिडियो, कोही मान्छेहरू नफसोस् होइन। यो भिडियो बनाउनुको उद्देश्य नै त्यही हो। Thank you so much. यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँहरूले, केही नयाँ इन्फर्मेसनहरू भिडियो नै आउन सक्छ, मेरो च्यानल भ्लगहरू नै आउनुहुन्छ यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने। So thank you so much. अर्को भिडियोमा फेरि भेटौँला। जय गोर्खा फ्यामिली है त, बाई बाई।